यहाँहरू सम्पूर्णमा नमस्कार, सेवारो। आज 2081 साल भदौ 29 गते शनिबारको दिन किरात याक्थुङ चुम्लुङ इटहरीको 9औं अधिवेशन र यहाँ प्रमुख अतिथिको पर्खाइमा इटहरी उपमहानगरपालिकाको मेयर हेमकर्ण पौडेलज्यूको यहाँ आगमन भइसकेको छ भने पदाधिकारीहरूले उहाँलाई स्वागत गर्दै हुनुहुन्छ। र अब च्याब्रुङ टोलीहरूले उहाँलाई भव्य रूपमा स्वागत गर्दै भवनतर्फ अघि बढ्नेछ।
ला खिच्छु भनेको त बिर्सेछु पो। के पो
ए, सेवारो, सेवारो, सेवारो हजुर।
हामीबीच प्रमुख अतिथिज्यूको आगमन भइसकेको छ। तसर्थ हल बाहिर रहनुहुने सम्पूर्ण महानुभावहरूलाई म हलभित्र आई हलको शोभा बढाइदिन हुन हार्दिक अनुरोध गर्दछु। हाम्रा राष्ट्रिय विभूतिहरूको फोटोमा माल्यार्पण गरी हामी कार्यक्रमको औपचारिक रूपमा सुरु गर्ने जमर्कोमा छौँ। तसर्थ प्रमुख अतिथिज्यूबाट हाम्रा राष्ट्रिय विभूतिको फोटोमा माल्यार्पण गरी तथा दीप प्रज्वलन गरी कार्यक्रमको शुभारम्भ गर्नेछौँ। त्यो सँगसँगै सहयोगीज्यूलाई सबैले तालीले साथ दिनुहोला। त्यो सँगसँगै च्याब्रुङ ल्याएर शुभको सुरुवात प्रमुख अतिथिज्यूबाट च्याब्रुङ बजाएर सुरुवात गर्ने हामी जमर्कोमा छौँ। त्यसैले कसैले च्याब्रुङ ल्याएर सहयोग गरिदिनु होला।
अब बाहुनले च्याब्रुङ बजाउन जान्दैन त?
जान्नु पर्यो नि मेयर साहब।
कृपया फोटो र तालीले हाम्रा प्रमुख अतिथिज्यूलाई सम्मान गरौँ। वडा कार्य समितिका वडा अध्यक्षज्यूहरू हामीबीच पाल्नु भएको छ। यस्तै वडा नम्बर 2, वडा नम्बर 3, वडा नम्बर 4, वडा नम्बर 5, वडा नम्बर 6, वडा नम्बर 10 सम्पूर्णलाई म यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु र उहाँहरूलाई ब्याज तथा माल्यार्पणले सम्मान गरिदिनु हुन ब्याज तथा माला लगाइदिने स्वयंसेवकहरूलाई हार्दिक अनुरोध गर्दछु। म पुनः यहाँहरूको थोरै ध्यान तुतु तुम्याङ तथा लिम्बुवान प्रदेश समितिका सल्लाहकार
ल यता हेर्नुहोस् है हजुर,
डा मोहन तुम्बाज्यूलाई आफ्नो भनाइ राखिदिन हुन
कति नम्बरको वडा भयो? कति नम्बरको?
धन्यवाद। 4 नम्बरको।
अनुरोध गर्दछु। गर्नेछौँ भन्ने बाचा वचनका साथ
कति नम्बर भयो हजुरको? वार्ड नम्बर 4। 4 है।
हाम्रा
होइन, हामी चाहिँ वार्ड नम्बर 20 को।
वरिष्ठ सल्लाहकार मोहन तुम्बाज्यू उहाँलाई आफ्नो भनाइ राखिदिन म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस इटहरी उपमहानगरपालिका हुनुभएका
अब यता आउनुहोस् हजुर, यता यता। 6 नम्बरको वडा अध्यक्ष कि? 6 नम्बरको वडा अध्यक्ष उहाँलाई
यस
दाजु झऱ्यो हौ त्यो।
कार्यक्रममा उपस्थित हुनुभएका इटहरी नगर उपमहानगरपालिकाका मेयर
6 8 9 6 8 9 कहाँ भुला यता पो मैले सोचिरहेको, आज त चेन्ज भइरहेछ त।
प्रमुख अतिथिज्यू,
चेन्ज भइसक्यो नि।
6 8 9
विशेष अतिथिज्यूहरू, मञ्चमा आसीन
उहाँ चाहिँ 6, 8, 9 को संयुक्त समितिको वडा अध्यक्ष।
संयुक्त तिनवटा
हुनुहुने विभिन्न जातीय दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू तथा अन्य महानुभावहरू, सर्वप्रथम मलाई यस गरिमामय भव्य दिनुभएको समय दिनुभएकोमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
ल हाम्रो सदस्यहरू यता चाहिँ वार्ड नम्बर 5 होइन हजुर? 10 को सचिव उहाँ चाहिँ
सरसल्लाह भनौँ, किनभने अब अहिले सुनिँदैछ यो किराँत भन्ने शब्द सबै घृणा गर्ने पनि अहिले प्रचलन सुरु भएको छ हाम्रै लिम्बूहरूको बिचमा।
भयो होला।
याद गर्नुपर्ने कुरा के हो भने।
र कृपया सबैले ताली बजाएर उहाँलाई सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद प्रमुख अतिथिज्यू। म फेरि गर्दछु मेयर श्री हेमकर्ण पौडेल।
किरात याक्थुङ चुम्लुङ 9 नगर अधिवेशन उद्घाटन समारोहको सञ्चालक मेरो मित्र अशोकजी, यो उद्घाटन समारोहको अध्यक्षता गर्नुभएका आदरणीय अध्यक्ष मित्र रामजी, विशिष्ट अतिथि र अतिथि रूपमा मञ्चमा आसन ग्रहण गर्ने प्राध्यापक डाक्टर मोहन तुम्बा, यहाँ अगाडि उपस्थित हुनुभएका मैले मान्नुपर्ने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, आदिवासी जनजाति नगर समन्वय समितिमा प्रतिनिधित्व गर्ने 16 जातिको तर्फबाट प्रतिनिधित्व गर्ने यो मञ्चमा मञ्च अगाडि प्रतिनिधित्व गर्ने साथीहरू सबैलाई इटहरी उपमहानगरपालिकाको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट नमस्कार, जय नेपाल, अभिवादन। अब आज एउटा विशेष दिन म तपाईँहरूलाई स्मरण गर्न चाहन्छु। लिम्बू जातिका विषयमा धेरै विद्वान साथीहरू हुनुहुन्छ जसले खोज गर्नुभएको छ, अनुसन्धान गर्नुभएको छ। तर हामी यो देशभित्रको एउटा सचेत युवाहरू यहाँ धेरै छौँ, थोरै बहुत हामीले पनि इतिहास अध्ययन गरेको छ। जम्मा 250 वर्ष पुरानो मात्रै कुरा गर्छु, 250 वर्ष पुरानो राजनैतिक सङ्घर्ष र षड्यन्त्रको बावजुद आफ्नो सत्ता गुमिसकेपछि पनि निरन्तर आफ्नो कला, भाषा, साहित्य, संस्कृति, वेशभूषा, रीतिरिवाज जोगाएर अहिलेसम्म यहाँ लिएर पुर्याउने अहिलेसम्म निरन्तर लागेको एउटा नेपालको ऐतिहासिक जनजाति लिम्बू हो। यसको सविस्तर व्याख्या गर्दा यहाँ शासन सत्तादेखि षड्यन्त्रदेखि कुरा आउँछ, म लामो समय लिन चाहन्न। मलाई लाग्छ यो चुम्लुङ भवनलाई पनि यसपालि केही पैसाहरू परेको छ, 8-10 लाख पैसा छुटेको छ। अस्ति जीवनजीले निकै पड्किने गरी, मेरो धेरै साथीहरू हुनुहुन्छ यहाँ है, सँगै कलेज पढेको साथीहरू हुनुहुन्छ, निकै कुरा गरिराख्नु भएको थियो। क्याम्पसमा त निकै गर्छ जस्तो लागेर तँलाई भोट दिउँ, लिम्बूले बोल्छ नि त, तँलाई भोट दिउँ है, केही पो गरिनस् भनेर भन्नुहुँदै थियो। गुण र दोषका आधारमा तपाईँहरूले समर्थन गर्ने, विरोध गरिदिने तपाईँहरूले गर्नुपर्छ। यो समुदायले गर्नुपर्छ। लिम्बू नेपालको सबैभन्दा इमान्दार, सोझो, दानवीर समुदाय। यो कसरी भन्नु? यो साथीहरूले खिच्नु हुँदैछ, केही फरक परेन, खिच्नु प्रसारण गर्नु। यो एउटा बाहुनको कुनै संस्था, क्षेत्रीको संस्थासँग नेतृत्व थियो भने यो विशाल भवन बन्ने थिएन। लिम्बू हाम्रो समाजले लिम्बूलाई चिनेको यो दान गर्ने, सहयोग गर्ने भावना भएको मानिसहरूको संस्था, मानिसहरूको हो लिम्बू समुदाय भन्ने परिचय यो समाजमा स्थापित छ। त्यसकारण अहिले मैले के अरे रामजीलाई सोधेको थिएँ, कति दियो नगरपालिकाले? अब यो 10 लाख भन्दा मेयर साहब 33 लाख हुन्छ। प्रदेशले कति दियो उहाँलाई सोध्दै थिएँ, 33 लाख जति दियो होला। यसको डिपिआर कतिको हो? यो 5 करोडको हो। कति गरिसक्नुभयो? 2.5 करोड गर्नुभयो। 60 लाख जम्मा सहयोग आयो। 2.5 करोडको भवन बनिसक्यो। 1 करोड 90 लाख रुपियाँ दिने छाती, दिने मन सानो मान्छेको होइन। तपाईँ सबैलाई बधाई छ। अनि यो समुदायलाई मेरो आग्रह के हो भने अब माथि बन्न छ। अहिले भर्खर आदिवासी जनजातिको त्यो बजेटबाट चाहिँ के अरे 10 लाख आएको छ। रामजी, अब मैले अरू 20 लाख थपिदिएँ, यो रातो किताबमा लेखिदिन्छु ल। नगर स्तरीय योजनाबाट 20 लाख थप्ने, यसपटक नगरपालिकाले 30 लाख दिएर कम्तीमा 50 लाख त पुग्यो। बनाउनुहोस् माथि किचन हो, माथि बनाउनुहोस्। यो सार्वजनिक सम्पत्ति हो, इटहरीले प्रयोग गर्छ, यो कुनै समुदायको मात्रै होइन, यो हामी सबैको साझा सम्पत्ति हो। त्यसले गर्दा यो नगर स्तरीय योजनामा 20 लाख रुपियाँ पैसा नगर स्तरीय योजनामा मैले किताबमा लेखिदिन्छु, तपाईँहरू ल्याएर प्रयोग गर्नुहोस्। अझै 20 लाख रुपियाँ तपाईँहरूले दिनु, अरू अरू 50-80 लाख रुपियाँ पैसा तपाईँहरूले कहाँबाट सहयोग दिने यतिको दान हुनुहुन्छ, यो संरचना निर्माण गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। म सबै उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू थिए तपाईँहरूसँग गरौँला चाहिँ यो अधिवेशनबाट जो नेतृत्व निर्माण हुन्छ त्यो नेतृत्वलाई अग्रिम शुभकामना दिन चाहन्छु। नेतृत्व विभाजित हुनु भएन, नेतृत्व एकताबद्ध हुनु पर्यो। पार्टी के के छ यहाँ थाहा छैन, चुनावको बेला आफ्नो पार्टीलाई गएर भोट हाल्न भइहाल्यो, तर आफ्नो भाषा, कला, साहित्य, संस्कृति, राजनीतिक, सामाजिक, शैक्षिक, सांस्कृतिक अधिकार दिने बेलामा एक ठाउँमा उभ्याउनुहोस् दलको झन्डा यो चुम्लुङ बाहिरको गेटमा फाल्नुहोस्, चुम्लुङ बाहिर दलको जुत्ता खोल्नुहोस्, यहाँ बसेर यो समुदायको मात्रै उन्नयनको कुरा गर्नुहोस्। अनि त्यसपछि राज्य शासक शक्ति भएका मानिसहरूले त्यो एकीकृत आवाजलाई मात्रै सुन्छ, विभाजित आवाजलाई सुन्दैन। त्यही विभाजित भएका कारणले त्यो महत्त्वपूर्ण आन्दोलनमा उपलब्धिहरू हासिल नभएका हुन सक्छन्। टुक्रा टुक्रामा राजनीतिक स्वार्थका कारणले दलहरूले विभाजन गरिदिने। त्यसले गर्दा म तपाईँहरूलाई एकताबद्ध भएर सर्वसम्मत रूपमा सबै साथीहरूलाई हटाउने गरी अधिवेशन सम्पन्न गर्नुहोस्। अधिवेशनबाट आउने नेतृत्वलाई शुभकामना व्यक्त गर्दै पुनः म फेरि के भन्छु भने तपाईँहरूसँग पुरा समय बस्न मन थियो। कहिलेकाहीँ समाजलाई बनाउने साथीहरू, समाज बन्नुपर्छ भन्ने साथीहरू, सिधा सरल साथीहरू, झोकी पनि भन्छ है फेरि तपाईँहरूलाई, झोकी के चाहिँ होइन। अब यो पूर्वमा बसोबास छ लिम्बूहरूको, अहिले बरु चाहिँ के कतिर पश्चिम बङ्गालतिर, दार्जिलिङतिर, सिक्किमतिर पनि होला। अब हाम्रो यहाँको कष्टमा कुरा गर्नुहुन्छ भने राम्रो जनसङ्ख्या छ हामीसँग, 1700-1800 घरधुरी हुनुहुन्छ लिम्बू समुदायको, 5-6 हजार चाहिँ के 6,000 जति यहाँको जनसङ्ख्या छ। देशमै तपाईँको 2% हाराहारीको उपस्थिति भइसक्यो। अब अझै यो तथ्याङ्कहरू चाहिँ मजाले एकीकृत गरेर बुझाउने हो, सबैले लिम्बू लेख्ने हो, विभिन्न जातिहरू छन् नि भन्ने त्यो अझै बढेर जान्छ। त्यसले गर्दा यो समुदायको कला, भाषा, साहित्य, संस्कृतिको रक्षाको निम्ति इटहरी उपमहानगरपालिका यसको संस्थागत विकासको निम्ति, क्षमता विकासको निम्ति मैले भन्न झन्डै छुटाएको थिएँ, यसपटक लिम्बू विद्यार्थी र युवाहरूका निम्ति पनि बजेटमा कार्यक्रम राख्दैछौँ। हामीले कार्यक्रम राख्दैछौँ, लिम्बू विद्यार्थीहरूका निम्ति, युवाहरूका निम्ति पनि कार्यक्रम राख्दैछौँ। अस्ति जीवनजी जानुभएको त्यसमा पनि मैले तपाईँको कार्यक्रममा पनि सहयोग गरेर मैले पठाएको छु जनता बहुमुखी क्याम्पसको लिम्बू विद्यार्थी भाइ बहिनीहरूलाई। भने बजेटमै पनि हामीले राखिदिएका छौँ कि यसको चाहिँ आफ्नो कलाको भाषामा संस्कृतिको विषयमा आउने पुस्तालाई सुशिक्षित गराओस् त्यसको निरन्तरता होस् भन्ने हाम्रो उद्देश्य हो। म यति भन्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद नगरपिता मेयर श्री हेमकर्ण पौडेलज्यू। समयको पाबन्दीले उहाँको व्यस्तता बावजुद यहाँ हामीलाई समय दिनुभएकोमा किरात याक्थुङ चुम्लुङ लिम्बू परिवार हार्दिक हार्दिक आभार मनाउँदै उहाँलाई मायाको चिनो दिई बिदा गरिदिनु होला। म इटहरी नगर चुम्लुङका अध्यक्ष राम नेम्बाङज्यूलाई अनुरोध गर्दछु, हामी मायाको चिनो दिएर मेयर हेमकर्ण पौडेलज्यूलाई बिदा गर्दछौँ। कृपया सबैले जोरदार तालीले उहाँलाई सम्मान गरिदिनु होला।
नन्द दाइ के छ?
अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ए प्रसाद हो।
कृष्ण मारे, कृष्ण क्याप्टेनज्यू, कृपया डाइसमा आई।
झ्यालढोका मर्म सम्भार, मर्म सम्भार अर्को किताबमा आउँछ, सम्झौता गर्छ। उता पनि 10, उता 10, 30 भयो, 30 भयो। अब फेरि यस्तो 50 पुऱ्याउनाले हुन्छ, अर्को अर्को कङ्ग्रेस जातिले त बनाउँछ, बाटोमा ठोकिहाल्छ।
माया बढ्दैछ।
अनि माथि जानु।
सबैले एकदम राम्रो।
हाम्रो प्रोपर्टी हो।
होइन, यो इटहरीको प्रोपर्टी हो।
प्रपर्टी सबैको, लिम्बूको मात्र होइन, हाम्रो सबैको।
अतिथिगणहरू, किरात याक्थुङ चुम्लुङलाई माया गर्नको लागि पाल्नुहुने सम्पूर्ण 20वटा वार्डका लिम्बू दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई एकमुष्ट किरात याक्थुङ चुम्लुङको तर्फबाट मैले सेवा र टक्राएँ। हामी आज विशेष गरेर एउटा आउने 3 वर्षको लागि अगुवाई गर्ने र आगामी कार्ययोजनालाई पुरा गर्ने व्यक्तिहरूको छनौट गर्न गइरहेछौँ। तसर्थ सम्पूर्ण इटहरीका दाजुभाइ तथा दिदीबहिनीहरूलाई किरात याक्थुङ चुम्लुङसँग सम्बन्धित सल्लाहकार, त्यस्तै गरेर सदस्यज्यूहरू, साधारण सदस्यज्यूहरू, आजीवन सदस्यज्यूहरू लगायत सम्पूर्णलाई म यो कार्यक्रमको अन्तसम्म बसिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
हामीले आउने दिनमा यसरी नै धेरै कामहरू गर्नु छ। त्यो काम गर्नको लागि आज नै विशेष व्यक्तित्वहरूको छनौट गर्नु छ। त्यो विशेष व्यक्तित्वहरू छनौट गर्नको लागि तपाईँहरूको हात हुनेछ भन्ने कुरा अपेक्षा गर्दै अन्तमा यो खुल्ला सत्र यहीँ सकेको घोषणा गर्दै अब बन्द सत्र मात्रै 5 मिनट पछाडि हुने कुरा जानकारी गराउँदै एकछिन हामी 5 मिनटसम्म यो सदनलाई बाहिर गएर खाजा खाइदिनको लागि म अनुरोध गर्दै यो खुल्ला सत्र यहीँ समापन भएको घोषणा गर्छु। सेवा र धन्यवाद।
ओहो, एकदम। बन्द सत्र सुरु भए पश्चात केही समय खाजा नास्ताको लागि समय छुट्याइएको छ र यहाँ देख्दै हुनुहुन्छ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू खाजा नास्तामा धमाधम हुनुहुन्छ भने अब केही बेरमै पुरानो समिति विघटन भएर नयाँ समिति चयन गर्ने क्रम अघि बढ्नेछ।
ठिक छैन यो इटहरीको भवन दाजु, ठिक छैन हाम्रो यो चौतारा सौतारा बनाउनु।
म त यहाँ दुई तिन ताल आइसकेँ, यो उद्घाटन आएँ, यहाँ पनि दुई आएँ।
आयो। त्यसको लागि मैले अस्ति नै बैठकमा धेरै पटक कुरा उठाएँ र यो समितिमा रहने हामी रामकुमार नेम्बाङ आफै अध्यक्ष, श्रीदेव सामा उपाध्यक्ष, अशोक उपाध्यक्षमा सचिव, सनवीर लिम्बाङ सहसचिव, देविका सुवा कोषाध्यक्ष, राजेन्द्र सामा सदस्य, चन्द्र सामा सदस्य, आइन्द्र कुरुम्बाङ सदस्य, इन्दु तुम्बाम्फे सदस्य, सागरहाङ तुम्बाम्फे सदस्य, चित्र अनेम सदस्य, जङ्गा आङमाङ सदस्य, फतेजङ लिम्बू सदस्य, गजेन्द्र योङयान सदस्य, पदम केलेम सदस्य। हामीले 17 सदस्यको गठन गरे तापनि हाम्रो विधान अनुसार साथीहरूले बीचमा लामो समय छोडेपछि हामीले फेरि पुनर्समितिलाई गठन गर्दै पुनर्समिति थप्दै घटाउँदै यो 15 समिति बनेको थियो। यो समिति म यही समयमा यतिखेर नै विघटन भएको घोषणा गर्दै अब केही समय यो खाली समयलाई पूर्ण गर्नको लागि म निर्वाचन मण्डल हाम्रो विधान अनुसार जिल्ला समितिकै व्यक्तिहरू मात्रै रहनु मिल्ने भएको हुनाले म जिल्ला समितिका आदरणीय दाजु मोहन कुमार हुम्पाचोङमा अध्यक्षज्यूलाई यस निर्वाचन मण्डलको संयोजकको रूपमा नाम घोषणा गर्न चाहन्छु। त्यस्तै गरेर सदस्य सचिवको रूपमा उपाध्यक्ष सोनिमा खुम्बुज्यूलाई नाम घोषणा गर्न चाहन्छु। त्यस्तै गरेर सदस्यमा पूर्णिमाया तिगेलाज्यूलाई, त्यस्तै गरेर सदस्यमा किरण थेबे, त्यस्तै गरेर सदस्यमा खेमेङदेन, उहाँहरू 5 जनाको निर्वाचन मण्डल बनेको छ। यो जिल्ला कार्य समितिभित्रकै साथीहरू हुनुहुन्छ र विधान परामर्शको लागि चाहिँ मैले केन्द्रीय सदस्य कर्ण विक्रम तुम्बाम्फेज्यूलाई विधान परामर्श सदस्य भनेर राखेको छु। यसरी 6 सदस्य निर्वाचन मण्डललाई यो म हल हस्तान्तरण गर्दै म पनि बिदा चाहन्छु। सेवा।
किरात याक्थुङ चुम्लुङ इटहरीको नयाँ कार्य समिति चयन भइसकेको छ र उहाँहरू सामूहिक रूपमा तस्बिर खिचाउँदै हुनुहुन्छ भने अब शपथ ग्रहणको लागि उहाँहरू तयारी अवस्थामा हुनुहुन्छ।
किरात याक्थुङ चुम्लुङलेन पाङ्देन इटहरी पागिङचे तुङलो किरात याक्थुङ चुम्लुङ इटहरी पाङ्देन चोक्पाङनाङ चोकपेरेन युखे ओ सेक्सिङबा नाम भन्नु। पागेरा निङवाफुमेले कुमिङ ओ माक्थो चोखा आयुक्तेन ओ खोसुङबा युक्तेन ओ लिक्तेन आङ आनिबाङ आसाम आक्साम ओ
Adhokle siruba thare chumlunglen thangthakpa thokpa chogung pangung ani megdinen menun e yambo chokaro ayukten lakbo thariknu ayukten lerungdhang angga ekang किरात याक्थुङ चुम्लुङ मेन ए याम्बो चोकारो। सेवारो। नगेन धन्यवाद।
अहिले यो समयसम्म तपाईहरुले साथ दिनुभयो र हामीलाई फेरि पनि 3 वर्षको लागि यो किरात याक्थुङ चुम्लुङ इटहरीलाई अगुवाई गर्नको लागि तपाईहरुले हामीलाई मनोनित गर्नुभयो, त्यसको लागि विशेष विशेष धन्यवाद दिँदै आउने दिनमा तपाईहरुको साथ र सहयोगको अपेक्षा गर्दै यो किरात याक्थुङ चुम्लुङ इटहरीलाई माया गरिदिनुहोस्। माया गर्नको लागि कम्तीमा पनि यसो महिनामा एकपल्ट दुईपल्ट यहाँ आइदिनुहोस् भन्ने तपाईहरु बीचमा आग्रह गर्दै म यहाँबाट बिदा चाहँदै यो आजको कार्यक्रम पनि समापन भएको घोषणा गर्छु। सेवा र धन्यवाद।